सम्पूर्णमा नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लासमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको तृतीय पत्र कन्टेम्पोरेरी इस्युज समसामयिक मामिलाहरूको खण्ड क सामाजिक मामिलाहरूमा स्रोत साधनको वितरणमा न्याय, समानता र सीमान्तीकरण भन्ने टपिक 1.4 को टपिकको पार्ट 2 मा स्रोत साधनको वितरणमा न्यायका सिद्धान्तहरू, त्यसपछि स्रोत साधनमा वितरणमा न्याय गर्ने तरिकाहरू र यसका आवश्यकताहरूबारे यो पार्ट 2 मा छलफल गर्न गइरहेको छु। पार्ट 1 हेर्नुहोला, त्यसपछि मात्र पार्ट 2 मा आउनुहोला। ढिलो नगरी पार्ट 2 सुरु गरौँ। अब यसमा चाहिँ हामी सब सिद्धान्तहरू, स्रोत साधनमा वितरण गर्ने न्यायका विभिन्न सिद्धान्तहरू छन्, ती सिद्धान्तहरूको बारेमा चर्चा गर्नेछौँ। पहिलो सिद्धान्त छ principle of equal opportunities and benefit. स्रोत साधनको वितरणमा न्यायको पहिलो सिद्धान्तले के भन्छ भने स्रोत साधन राज्यका विभिन्न स्रोत साधनहरू जो हुन्छन् नि, अवसर होला, अधिकार होला, शक्ति होला, त्यसको वितरण गर्दाखेरि इक्वल अपर्च्युनिटी र बेनिफिटलाई ध्यान दिनुपर्छ। प्रिन्सिपल अफ इक्वल अपर्च्युनिटी बेनिफिटले भन्ने नै त्यो हो। समान अवसर र लाभको सिद्धान्तले समान अवसर र लाभलाई ध्यान दिनुपर्छ भन्छ। प्रत्येक व्यक्तिलाई समान अवसर र लाभ प्राप्त गर्ने वातावरण सुनिश्चित गर्नु यो सिद्धान्तको प्रमुख उद्देश्य हो। दोस्रो सिद्धान्त छ सहभागिता र सशक्तिकरणको सिद्धान्त। स्रोत साधनको वितरणमा न्याय गर्दाखेरि चाहिँ सहभागिता र सशक्तिकरणलाई जोड दिनुपर्छ भन्छ यसले। Employment principle of participation and इम्पावरमेन्टले सबै वर्ग, समुदाय र व्यक्तिहरूलाई स्रोत साधनको पहुँचमा सहभागी गराई उनीहरूको सशक्तिकरण सुनिश्चित गर्नु यस सिद्धान्तको आधारभूत अवधारणा हो। सम्पूर्णलाई के गर्नु पर्यो? स्रोत साधनको वितरण, स्रोत साधनको पहुँचमा सहभागी गराउनु पर्यो। तेस्रो सिद्धान्त छ principle of equity and equality, अर्थात् स्रोत साधनको वितरणमा न्याय गर्दाखेरि, स्रोत साधनको वितरणमा न्याय कायम गर्दाखेरि समताको सिद्धान्त र समानताको सिद्धान्तलाई लागू गर्नुपर्छ भन्छ। समताको सिद्धान्तले चाहिँ असमान वर्गलाई असमान तरिकाले स्रोत साधन वितरण गर्ने र समताको सिद्धान्तले चाहिँ सबैलाई समान तरिकाले गर्ने भन्छ। स्रोत साधनको न्यायोचित वितरण मार्फत समता र समानताको स्थापना गर्नु यो सिद्धान्तको केन्द्रबिन्दु हो। त्यसै गरी अर्को सिद्धान्त छ जिम्मेवारीको सिद्धान्त। जिम्मेवारी वा प्रिन्सिपल अफ रेस्पोन्सिबिलिटी, यो राज्यको तर्फबाट यो सिद्धान्त प्रतिपादन भएको हो। राज्यको जिम्मेवारी हो स्रोत साधनको वितरणमा न्याय कायम गर्नु भन्ने पहिला पनि हामीले पढेका थियौँ यो एउटा अवधारणा अन्तर्गत पनि पार्ट 1 मा। राज्य र नागरिक दुवैको दायित्व अन्तर्गत स्रोत साधनको समान र न्यायपूर्ण वितरण सुनिश्चित गर्नु यस सिद्धान्तले जोड दिन्छ। अर्को सिद्धान्त छ अधिकारको सिद्धान्त। स्रोत साधनको वितरणमा न्याय हुनु गर्नु त्यो पनि एउटा अधिकारको कुरा हो। अर्थात् विभिन्न वर्ग, जाति, लिङ्ग, समुदायले आफ्नो अधिकारको रूपमा स्रोत साधनको वितरणमा न्यायको माग गर्छन्। प्रत्येक नागरिकलाई स्रोत साधनमा समान पहुँच र उपयोगको अधिकार दिलाउनु यो सिद्धान्तको मुख्य पक्ष हो। त्यसै गरी अर्को सिद्धान्त छ आवश्यकताको सिद्धान्त। स्रोत साधनको वितरणमा न्याय गर्नु आवश्यकताको सिद्धान्तले पनि के भन्छ भने आवश्यकता अनुसार त्यो न्याय गर्नु, वितरण गर्नुपर्छ भन्छ। स्रोत साधनको वितरणमा प्राथमिकता ती व्यक्तिहरूलाई दिइनुपर्छ जसलाई त्यसको आवश्यकता बढी छ। प्रिन्सिपल अफ निडले त्यो भन्छ, जसलाई बढी आवश्यकता छ त्यसलाई चाहिँ स्रोत साधनको वितरणमा प्राथमिकता दिनुपर्छ भन्छ। त्यसै गरी शक्तिको सिद्धान्त छ, प्रिन्सिपल अफ पावर। यसले चाहिँ के भन्छ भने स्रोत साधनको न्यायपूर्ण वितरण मार्फत शक्तिशाली र कमजोर वर्गबीच सन्तुलन कायम गर्दै सशक्त समाज निर्माण गर्नु यस सिद्धान्तको उद्देश्य हो। शक्तिशाली र कमजोर वर्गबीच सन्तुलन कायम गर्दै तपाईँको समाज निर्माण गर्नुपर्छ भन्ने सिद्धान्त राख्छ यसले। अर्को छ पहुँचको सिद्धान्त। सबै वर्ग र समुदायका व्यक्तिहरूलाई स्रोत साधनमा समान पहुँचको सुनिश्चितता प्रदान गर्नु यो सिद्धान्तको महत्त्वपूर्ण तत्त्व हो। अब अन्तमा हामी के भन्न सक्छौँ भने यी सिद्धान्तहरूले स्रोत साधनको न्यायपूर्ण वितरण सुनिश्चित गर्दै समतामूलक र न्याययुक्त समाज निर्माणको आधार तयार गर्छन् भनेर भन्न सकिन्छ अन्तमा। अब पार्ट 2 को हामीले पढ्नुपर्ने अर्को कुरा भनेको के हो भने स्रोत साधनको वितरणमा वितरण गर्ने तरिकाहरू, कस्तो तरिकाहरूद्वारा हामी स्रोत साधनको वितरणमा न्याय कायम गर्न सक्छौँ, ठिक छ। डिस्ट्रिब्युसन गर्ने तरिकाहरू जसले न्यायिक रूपले तपाईँको स्रोत साधनको वितरण होस्। पहिलो तरिका छ समानतामा आधारित तरिका छ। दोस्रो तरिका छ समतामा आधारित तरिका। दुई तरिका छन्। समानतामा आधारित तरिकाले के भन्छ भने स्रोत साधनको वितरण गर्दाखेरि सम्पूर्ण वर्ग, जाति, लिङ्गलाई समान तरिकाले वितरण गर्नुपर्छ भन्छ। यसले के भन्छ, होइन समान तरिकाले होइन, जसलाई जो धेरै असमान छ उसलाई असमान तरिकाको व्यवहार गर्नुपर्छ, ठिक छ। सबैले समान तरिकाले व्यवहार गरेर तपाईँको असमानता हट्दैन, असमानलाई असमान तरिकाले नै व्यवहार गर्नुपर्छ, असमानलाई बढी सुविधा दिनुपर्छ भन्छ। स्रोत साधन सबैलाई समान रूपमा उपलब्ध गराउने विधिलाई समानतामा आधारित तरिका भनिन्छ। यसले सबै नागरिकलाई धनी गरिब जे होस् समान रूपमा लाभ पुर्याउने उद्देश्य राख्छ। यसलाई वितरणात्मक विधि पनि भनिन्छ। यसलाई वितरणमा आधारित वितरणात्मक विधि पनि भनिन्छ। देशका स्रोत साधन जस्तै सडक छ, खानेपानी छ, सञ्चार, शिक्षा, स्वास्थ्य, नागरिकता सुरक्षा जस्ता सेवाहरू सबै नागरिकका लागि समान रूपमा उपलब्ध गराउने कार्य यस विधिको मुख्य पहल। अब जो राज्यका पूर्वाधारहरू हुन्छन्, ठिक छ, विभिन्न सेवाहरू हुन्छन्, ती सम्पूर्ण नागरिकलाई समान रूपले वितरण गरिन्छन्, त्यसमा चाहिँ भेदभाव हुँदैन। त्यही भएर यो चाहिँ त्यो विधि अन्तर्गत आयो। अब अर्को छ समतामा आधारित विधि, इक्विटी बेस्ड मेथड। यसमा चाहिँ के हुन्छ भने जुन वर्ग धेरै पछाडि परेको छ त्यसलाई चाहिँ बढी विशेष रूपले चाहिँ सरकारले हेर्छ। यसमा समाजमा आर्थिक, सामाजिक र अन्य प्रकारले कमजोर भएका वर्गहरूलाई उत्थानका लागि विशेष व्यवस्था, स्पेसल प्रोभिजनलाई समतामा आधारित तरिका भनिन्छ। यसलाई हामी चाहिँ के भन्छौँ भने पुनर्वितरणात्मक विधि भन्छौँ, किनकि पहिला जुन हामीले बाँड्यौँ त्यो भएन, अब रिडिस्ट्रिब्युट गर्नु पर्यो, पुनः वितरण गर्नु पर्यो, न्याय दिलाउनु छ भने पुनर्वितरण गर्नु पर्यो भन्छ। रिडिस्ट्रिब्युटिभ मेथड वा पुनर्वितरणात्मक विधि भन्छ। जस्तो यसमा चाहिँ के आउँछ भने अब सामान्य तरिकाले चाहिँ अब राज्यले सेवा दियो भने चाहिँ असमानता हट्ने, त्यही भएर राज्यले चाहिँ अब आरक्षण, सकारात्मक विभेद, बेरोजगारी भत्ता, ज्येष्ठ नागरिक भत्ता, एकल महिला भत्ता जस्ता सामाजिक सुरक्षाका कार्यक्रमहरू यस विधिमा ल्याउँछ। यो तरिका भनेको चाहिँ कमजोर वर्गलाई अवसर र सुविधामा समान पहुँच दिलाउन, असमानलाई समान व्यवहार होइन बरु विशेष सहुलियत साथ व्यवहार गर्ने सिद्धान्तमा आधारित छ। हो, असमानलाई समान होइन, असमानलाई असमान व्यवहार गर्नुपर्छ, अर्थात् विशेष सहुलियत दिनुपर्छ भन्ने मान्यतामा यो आधारित छ, भन्ने सिद्धान्तमा यो आधारित छ। यसको उद्देश्य सारभूत समानता, सारभूत सामाजिक समानता, एउटा रियल तपाईँको जेन्युन वास्तविक सामाजिक समानता, सारभूत सामाजिक समानता, सब्सटेन्टिभ सोसियल इक्वालिटी प्राप्त गर्नु हो। अब यी तरिकाहरूले के हुन्छ भने स्रोत साधनको वितरणमा न्यायलाई सुनिश्चित गर्दै समाजमा समानता र समताका आधारशिला निर्माण गर्न योगदान पुर्याउँछन् यी तरिकाहरूले। अब अर्को छ स्रोत साधनको वितरणमा न्यायको औचित्य, आवश्यकता के छ भन्ने कुरा आयो। औचित्य के हो त, आवश्यकता के हो, जस्टिफिकेसन, किन यो गर्ने? स्रोत साधनको वितरणको न्यायपूर्ण वितरणले चाहिँ समाजमा समतामूलक वातावरणको सिर्जना गर्दछ। यसको औचित्य निम्न पक्षहरूसँग जोडिएको छ, जस्तो समान अवसर र अधिकारको सुनिश्चितता हुन्छ यसबाट, हुन्छ नि। स्रोत साधन, तपाईँको अवसर र अधिकार सबै नागरिकहरूबिच समन्वयिक रूपमा वितरण गरिनु यसको प्रमुख उद्देश्य हो। दोस्रो यसको उद्देश्य वा औचित्य भनेको चाहिँ सम्मानजनक र मर्यादित जीवनको स्थापना हुने भयो सबैको। यदि यो राम्रोसँग सफल भयो भने स्रोत साधनको वितरणमा न्याय, प्रत्येक नागरिकलाई चाहिँ सम्मानजनक र मर्यादित जीवनयापनको वातावरण उपलब्ध गराउन न्यायपूर्ण वितरणले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसै गरी सामाजिक उत्थान पनि यसले हुने भयो, ठिक छ। त्यही भएर यो एउटा अर्को सामाजिक उत्थान पनि हुने भयो र सशक्तिकरण पनि हुने भयो। सामाजिक उत्थान र सशक्तिकरण, समाजका सबै वर्ग विशेष गरी कमजोर र सीमान्तकृत वर्गहरूको उत्थान र सशक्तिकरण सुनिश्चित गर्न यो अपरिहार्य छ। अर्को भनेको सामाजिक लाभको न्यायोचित वितरण हुने भयो। सामाजिक, आर्थिक, राजनीतिक लाभहरूमा सबै नागरिकको समान पहुँच सुनिश्चित गर्नु यसको अर्को मुख्य औचित्य हो। अर्को भनेको चाहिँ सामाजिक समानता र न्यायको प्रवर्धन हुने भयो। यो प्रक्रिया सामाजिक न्याय र समानताको लक्ष्यतर्फ उन्मुख हुने सबैभन्दा प्रभावकारी माध्यम मानिन्छ। यसबाट सामाजिक न्याय र समानता प्रवर्धन वा त्यसको लक्ष्य प्राप्त गर्न सकिन्छ। त्यसै गरी लोक कल्याणकारी राज्यको मान्यता स्थापित गर्न, यसबाट लोक कल्याणकारी राज्यको मान्यता स्थापित हुने भयो। लोक कल्याणकारी राज्यको मूल उद्देश्य भनेको समानता र न्यायमा आधारित समाज निर्माण गर्नु हो, जसलाई यसले जीवन्त बनाउँछ। त्यसै गरी लोकतन्त्रलाई बलियो, सुदृढ र संस्थागत बनाउने माध्यम पनि यही हो। लोकतान्त्रिक व्यवस्थाको लाभहरू सबैमा समान रूपमा पुर्याउँदै यसले लोकतन्त्रलाई जीवन्त बनाउँछ। तपाईँहरूले चाहिँ यी कुराहरूलाई चाहिँ पोइन्ट वाइज यो बोल्ड गरेको कुरा मात्रै पनि लेख्न सक्नुहुन्छ। मैले अलि यसलाई चाहिँ बढी लेखेको छु, तपाईँहरूले चाहिँ यसै बोल्ड गरेको मात्रै पनि पढ्न सक्नुहुन्छ।
सुशासनको स्थापना र प्रवर्धन, यसबाट सुशासनको स्थापना पनि प्रवर्धन पनि हुन्छ, स्थापना र प्रवर्धन दुवै हुन्छ। स्रोत साधनको न्यायपूर्ण वितरणले पारदर्शिता, उत्तरदायित्व र समावेशिता मार्फत यी मार्फत चाहिँ सुशासनको आधार तयार गर्छ। अब अर्को भनेको चाहिँ समावेशी र दिगो विकासको सुनिश्चितता पनि यसबाट हुन्छ। समावेशी विकास र दिगो प्रगतिको लक्ष्य प्राप्त गर्न यो एक बलियो आधार हो। संक्षेपमा भन्नुपर्दा के हुन्छ, यी कुराहरू पनि यति पनि भन्न सक्नुहुन्छ। संक्षेपमा भन्नुपर्दा चाहिँ लोकतान्त्रिक लाभहरूको न्यायोचित वितरण, आधारभूत मानवाधिकारको प्रत्याभूति, सबैको सम्मान र पहिचानको सुरक्षा, समता र समानता सुनिश्चितता, मर्यादित जीवनको वातावरण, सामाजिक उत्थान र सशक्तिकरण, मानवीयताको प्रवर्धन, त्यसै गरी सहभागितामूलक र समावेशी शासन, जनविश्वास र अपनत्वको अभिवृद्धि, दिगो विकास र सुशासनको सुनिश्चितता। अब अन्त्यमा भन्नुपर्दा चाहिँ यसरी स्रोत साधनको वितरणमा न्यायले समतामूलक, न्यायपूर्ण र दिगो समाज निर्माणमा बलियो आधार प्रदान गर्दछ। आजको लागि यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।